The bodies of these four hostages have been identified by the Israeli Defense Forces. One of the dead has been identified as a Nepali national, Bipin Joshi.
Said on Monday that the fate of the Nepali student Bipin Joshi, who was taken hostage by Hamas during the October 2023 attacks in Israel, remains uncertain.
Learning and earning प्रोग्राममा नेपालबाट 100 व्यक्ति एग्रिकल्चर एन्ड मिनिस्ट्री युनिभर्सिटीबाट इजरायल जान्छ। योभन्दा अगाडि नेपालबाट इजरायलमा लगभग 3000 व्यक्तिहरू 2013मा इजरायलमा एग्रिकल्चर एन्ड मिनिस्ट्री युनिभर्सिटीबाट गएका। 2022 जुनमा इजरायल गएका मध्ये बिपिन जोशी पनि एक थिए। 23 वर्षका बिपिन जोशी नेपालको कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिकामा बस्दै आइरहेका थिए। उनी एजुकेसन एन्ड मिनिस्ट्री युनिभर्सिटीबाट इजरायलको गाजा सिमानाको नजिक कम्प्युटर्स अलुमिमा भन्ने ठाउँमा बस्दै आइरहेका थिए। सपना र सिपको विकास गर्न गएका उनीहरू 2023 अक्टोबर 7 का दिन हमासको अट्याकमा पर्दछन्। सुरुमा एउटा ट्याङ्कमा सेफली बसेका उनीहरू त्यसपछि चाहिँ हमासको नजरमा पर्छन्। त्यही आक्रमणको समयमा लगभग 10 नेपालीको मृत्यु हुन्छ। उनका साथीहरूका भनाइका अनुसार त्यही समयमा उनलाई हमासका व्यक्तिहरूले लिएर गएका हुन्छन्। अब यहाँ हामीसम्म विभिन्न प्रश्नहरू आउँछन्। के बिपिन जोशी अहिले पनि बाँचेकै छन्? के उनी बाँचेको पोसिबिलिटी कतिको छ? के अहिले उनी जिउँदै त्यही कारागारमा छन्? सुरुमा यो इन्टरभ्यू हेर्नुहोस्।
It's me, Bipin Joshi. I am from Nepal. I am 23 years old. I came into Israel 25 days ago. I came here for Earn and Learn program. I am a student. I work in agricultural farm.
यो इन्टरभ्यू हमासद्वारा अट्याक भएर कारागारभित्र हमासले लिइसकेपछिको उनको इन्टरभ्यू हो।
28 לשביעי, שעה 12, אין לי מושג אם יהיה אוכל, אין לי שמץ. בקושי יש מים, אני אוכל ממש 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 מעט.
उनी हुन् एभाटर डेभिड। उनी पनि विपिनसँगै हमासको अट्याकमा समातिएका थिए। उनी जब शान्तिको वार्ता भयो अमेरिका, इजरायल र विभिन्न देशबीचको, त्यसपछि उनी घर फर्किए। त्यसपछि उनले भनेका छन् उनीहरूलाई खाना पनि 3-4 दिनमा एक टाइम मिल्थ्यो, जसमा पानी पनि थोरै मात्रामा मिल्थ्यो र उनको वेट पहिलाभन्दा लगभग 20 केजीले घटेको थियो। उनीहरूलाई एक्लो सुनसाउ ठाउँमा राखिन्थ्यो, जसले उनले बाहिरको इन्भाइरोमेन्टलाई भिजुअलाइज हेर्न पाउँथेनन् र उनले लगभग सूर्य चाहिँ लगभग 1 वर्षभन्दा बढी चाहिँ सूर्य पनि देखेका थिएनन्। यो भिडियोबाट पुष्टि हुन्छ कि नेपालका बिपिन जोशीको अवस्था पनि कतिसम्म गम्भीर छ भनेर। केही दिन अघि मात्र उनकी बहिनी पुष्पा जोशीले सामाजिक सञ्जालमा यस्तो भिडियो पोस्ट गरे।
असर परिरहेछ यो फेक न्युजको लागि। मैले चाहिँ यो फेक न्युजलाई टोटली इग्नोर गरेको छु। म चाहिँ हेरिरहेको छु किनभने म विश्वस्त छु मेरो दादा फिर्ता हुन्छ भनेर।
तर हालको अपडेट अनुसार इजरायल डिफेन्स फोर्स, जो चाहिँ हामीले एकदम भरोसा गर्नुपर्ने न्युज हो, त्यसले चाहिँ केही समय अगाडि नै बिपिन जोशीको मृत्यु भएको पुष्टि गरेको छ र केही बेरमा र केही दिनभित्र चाहिँ त्यो शव चाहिँ नेपाल आउने र उनको शव चाहिँ आइडेन्टिफाई भइसकेको छ र उनकी बहिनी र आमा पनि अहिले त्यही एरियामा रहेको। डिएनए टेस्ट भएर उनको शव आइडेन्टिफाई भइसकेपछि विभिन्न न्युज जस्तै कि the Times of India, the Kathmandu Post, Routine of Nepal Banda र प्रमुख नेपालका नेता ज्ञानेन्द्र शाही, हर्क साम्पाङले उनको आत्माको संवेदनशील पोस्ट गरेका छन्। अहिलेसम्म उनको शव नेपाल आएको त छैन, तर नेपालीको आशा भने अहिलेसम्म जिउँदै देखिन्छ। अन्तिममा भगवानले त्यो दुखद घडीसँग लड्न सक्ने उनको परिवारमा शक्ति प्रदान गरून् र उनको मृत्यु भएको त लगभग कन्फर्म नै भइसकेको छ। अहिले लगभग मृत्यु नभएको 0.01 पोसिबिलिटी होला। त्यही पनि नेपालीको आश र उनको परिवारको आश भने मरेको छैन। अब सत्य कुरा के हो त्यो त नेपाल आएपछि नै थाहा हुन्छ। अहिलेसम्म तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe the channel to join with me Ganesh Explore. धन्यवाद।